अहिलेको दिनहरूमा जब हामी हेर्दै गर्छौँ प्रियहरू हो, संसार विकसित भएर गयो, मान्छे विकसित भएर गयो, सोच विकसित भएर गयो, प्रविधिहरू विकसित भएर गएको छ प्रियहरू। तर ख्रिस्टको मण्डलीहरू चाहिँ काहीँ काहीँ कतै सिलाएको हो कि जस्तो पनि हामीले महसुस गरिरहेका छौँ। यसमा विभिन्न कारणहरू छ। हाम्रो राजनीतिक कारण हुनसक्छ, पारिवारिक कारण हुनसक्छ, सामाजिक कारण हुनसक्छ। हरेक कारणहरूको कारणले गर्दाखेरि यो अब चपेटामा थुप्रै कुराहरू परिरहेको छ नि त, होइन? अहिले हाम्रो आफ्नै देशमा आफ्नै विश्वासलाई प्र्याक्टिस गर्न, आफ्नै विश्वासलाई हामीले अगाडि बढाउँदाखेरि पनि मानिसहरू पक्राउ परेको कुराहरू अहिले अघि हामीले आदरणीय पास्टरबाट सुन्दै थियौँ, उहाँले जेल नेल खप्नु परेको कुराहरू छ। हामीले आफ्नो विश्वासलाई प्र्याक्टिस गर्न पनि नपाइरहेको अवस्थाले हामी धेरै छौँ, धेरै गाह्रो भइरहेका छौँ। तर पनि परमेश्वरको वचनले हामीलाई भन्छ, हामीले यहाँनिर थिम पद यशैया 60 अध्यायको 1 पद हामीले पढ्यौँ, त्यहाँनिर प्रभुको वचनले भन्छ हामीलाई उठ अनि प्रकाशमान हौ भनिकन। प्रियहरू, हामीले दुईवटा कुरा इम्पोर्टेन्ट देख्छौँ, उठ्ने अनि प्रकाशमान हुने कुराहरू। प्रियहरू, जब हामी उठ्ने कुराहरू गर्छौँ प्रियहरू, मैले भन्दै थिएँ कतिवटा कुराहरूले हामी थाकेका छौँ क्या, बसिरहेको छौँ हामी हरेक परिस्थितिको कारणले। कतिवटा त हाम्रो घरेलु कारणले हामी कतिजना थाकेर बसिरहेको छौँ होला, हुँदैन, यस्तै छ, मलाई बुझ्दैनन् है, मेरो कुरा कसैले सुन्दैन भनेर हामी थाकेको हुन सक्छौँ होला, होइन? हामी उठ्न जरुरी छ। अब हाम्रो सामाजिक कुराले हामी थाकेका छौँ होला, सामाजिक विभेदको कारणले होला, सामाजिक बाट परिष्कृत भएको कारणले होला, समाजमा तपाईँ हाम्रो कुरा नसुन्ने मान्छेहरूको भिडमा हामी बसेको कारणले हामी थाकेको हुन सक्छौँ होला। तर प्रभुको वचनले भन्छ अब तिम्रो उठ्ने समय आएको छ, किनभने समाज होइन, अब ख्रिस्ट तिमीसँग जिउनुहुन्छ भनिकन है। हामीसँग देशको परिस्थितिले हामी थुप्रै मण्डली थाकेका छौँ नि त है। कतिवटा कुरो यो गर्न चाहन्छौँ भन्छ, दिँदैन, प्रशासनले दिँदैन, यता गर्न दिँदैन, उता गर्न दिँदैन। प्रियहरू, यो बिचमा पनि परमेश्वरको वचनले हामीलाई आजको वचनले यो भन्छ जस्तो लाग्छ। अब हामी त्यो सबैमा भन्दा माथि उठ्न जरुरी छ प्रियहरू। जब ख्रिस्टलाई हामी हाम्रो जीवनमा माथि राख्छौँ भने प्रियहरू, हाम्रो समाजले फरक पार्दैन, हाम्रो देश र कुनै कुरोले फरक पार्दैन। तर हामीसँग ख्रिस्ट जब काम गर्नुहुन्छ, परमेश्वरले हरेक कुरालाई तोडेर अगाडि बढ्नुहुन्छ। त्यस कारण तपाईँ र मेरो जीवनमा पनि त्यस्ता कुनै पनि परिस्थितिहरूले तपाईँलाई हरेस खाइरहेको छ, तपाईँलाई गाह्रो परिरहेको हुनसक्छ भने आजको वचनले तपाईँलाई उत्साह मिलोस् भन्ने म चाहन्छु। र वचनले भन्छ अब उठ भनिकन भन्छ प्रियहरू। र जब उठ, हामी बाइबलको वचनमा हेर्छौँ, यहाँनिर वचनले भन्छ यो यशायाको खण्डलाई जब हामी हेर्दै गर्दाखेरि चाहिँ जब इजरायलीहरूलाई मोसाले डोर्याउनु भयो, मोसाले डोर्याए पछाडि मोसाको मृत्यु पछाडि यहोशूले डोर्याउनु भयो, त्यस पछाडिको इजरायलीहरूको अवस्था र उनीहरू बन्दीमा हुँदाखेरि जुन तरिकाले येशू परमेश्वरलाई उनीहरूले पुकार्थे, खोज्थे, त्यो बन्दीबाट, त्यो एक्जाइलबाट उनीहरू चाहिँ बाहिर निस्कन चाहन्थे, प्रभु हामीलाई बचाउनुहोस्, यहाँबाट निकाल्नुहोस् भनेर भन्दै गरेको समयमा जस्तै येशूलाई परमेश्वरलाई उनीहरूले खोज्दथे प्रियहरू। जब परमेश्वरले मोसालाई प्रयोग गर्नुभयो, त्यहाँबाट परमेश्वरले मोसाबाट इजरायलीहरूलाई छुटकारा दिनुभयो र मोसाले त्यो कनान देशमा लाँदै गर्दाखेरि, होइन, कनान देशमा लाँदै गर्दा जति उनीहरू कनान देशको अगाडि बढ्दै गए प्रियहरू, त्यति नै धेरै उनीहरूको विश्वासहरू गुम्दै गुम्दै गएको छ। त्यहाँनिर विश्वास गुम्दै गुम्दै गयो, परमेश्वरप्रतिको भरोसाहरू हराउँदै हराउँदै गयो। जुन भरोसा उनीहरूले त्यो एक्जाइल पिरियडमा अथवा त्यो बन्दी पिरियडमा उनीहरूले गरेको थियो, बन्दीको समयमा गरेको थियो, त्यो विश्वासहरू हराउँदै गएको छ प्रियहरू। त्यस कारणले गर्दाखेरि 40 दिनको यात्रा चाहिँ 40 वर्षसम्म लाग्यो प्रियहरू। बाइबलले भन्छ उनीहरू गनगन गर्न थाले, त्यहाँनिर उनीहरूले परमेश्वरको वचनलाई बाटाको विरुद्धको कामहरू गर्न थाले, मूर्ति पूजाहरू गर्न थाले, व्यभिचारहरू बढ्न थाले, त्यहाँ ढाँट लुट छटहरू हुन थाले त्यहाँनिर प्रियहरू। त्यस कारणले गर्दाखेरि जुन प्रतिज्ञा गरेको परमेश्वरको देश थियो, त्यो देश चाहिँ टाढो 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 हुँदै गयो र 40 दिनको यात्राको देश चाहिँ प्रियहरू 40 वर्षसम्म लाग्यो, जहाँ चाहिँ एक पुस्ता नै सकिएर गयो। त्यहाँनिर एक पुस्ता सकिएर गए। अब्राहमको त्यहीँ मृत्यु भयो। त्यसपछि अब्राहम पछाडि यहोशूलाई परमेश्वरले चुन्नुभयो प्रियहरू। यहोशूलाई परमेश्वर चुन्नु, यहोशूले डोर्याउने कोसिस गरे, यहोशू डोर्याउनु त्यतिखेरसम्म इजरायलीहरूको जीवन अवस्थाहरू यति धेरै भ्रष्ट भएर गएको थिए, उनीहरूले परमेश्वरको दृष्टिकोणमा धेरै नकारात्मक काम, नराम्रो कामहरू गर्दै गए। त्यस कारण यहोशूले उसको वचनमा उसले आखिर समय उसले भन्छ, ऊ यति धेरै वाक्क दिक्क भइसक्यो भने यहोशूले यसरी भन्छ, अब तिमीहरूले जेसुकै गर, तिमीहरू जतासुकै जाऊ, युफ्रेटिस नदीका देवतालाई पुज्छौ कि जेसुकै गर, तर म र मेरो घरानाले चाहिँ परमेश्वरको सेवा गर्छौँ भनिकन यहोशूले भन्छ। वाक्कै भयो यहोशू पनि प्रियहरू, वाक्कै प्रियहरू। त्यो अवस्थामा त्यसको पछाडिको दिनहरूमा पनि इजरायलीको जीवनमा धेरै किसिमको गाह्रो परिस्थितिहरू आए, उनीहरू परमेश्वरदेखि अलगहरू भए, छुट्टी उनीहरू विभाजनहरू भएको कुराहरू हामी त्यहाँ देख्छौँ प्रियहरू। अनि पछि गएर अनि यसै अगमवक्ताद्वारा परमेश्वरले बोल्नुभयो र उहाँले भन्नुभयो, हे इजरायलीहरू हो, त्यो जातिहरूलाई उहाँले भन्नुभयो, तिमीहरू मेरो जातिहरू हो, तिमीहरू मेरा मान्छेहरू अब तिमीहरू उठ, किनभने अब परमेश्वरको प्रकाश तिमीहरूमाथि आएको छ भनेर यहाँ भन्दछ प्रियहरू। त्यो बिग्रेको जातिलाई परमेश्वरले उठाउन चाहनु भएको थियो, त्यो भत्केको जातिलाई पनि परमेश्वर उठाउन चाहेको थियो प्रियहरू। विभिन्न अवस्थाले परमेश्वरबाट बाटो बिराएका मानिसहरूलाई अनि यो यशैया अगमवक्ताको यो ठुलो एउटा बाणी यहाँनिर आउँछ र अनि भन्दछ प्रियहरू, अब उठ, अब तिमीहरू झाक्नुपर्छ, उठ्नुपर्छ, किनभने परमेश्वरको प्रकाश तिमीहरूमाथि आएको छ। अब तिमीहरू बाटो बिराउनु हुँदैन, तर तिमीहरू परमेश्वरलाई खोज, उठ, खोज्ने समय आएको छ भनिकन भन्छ प्रियहरू। आजको दिनमा पनि हाम्रो जीवनमा पनि यो वचन रिलेभेन्ट हुन्छ जस्तो लाग्छ प्रियहरू। हामी हरेक परिस्थितिबाट जाँदै गर्दाखेरि, हरेक कुराहरूबाट हामी जाँदै गर्दाखेरि, हरेक परिस्थितिलाई हामी सोच्दै गर्दाखेरि प्रियहरू, तपाईँ हताश भएको हुनसक्छ, तपाईँ लडेको भान भएको हुनसक्छ, तर आजको वचनले तपाईँलाई भन्छ, मेरो छोराछोरीहरू उठ अब तिमी, किन परमेश्वरको प्रकाश तिमीमाथि आएको छ भनिकन। प्रकाश आज परमेश्वरले त्यो दिन पनि इजरायलीहरूलाई होइन, इजरायलीहरूलाई दिनमा बादलको खाँबो भएर रातमा आगोको ज्वालो भएर डोर्याउनु भयो प्रियहरू। अनि त्यही परमेश्वर आज तपाईँ मेरो जीवनमा हुनुहुन्छ प्रियहरू। अब इजरायली मात्रै परमेश्वरको जाति होइन, तपाईँ र म पनि परमेश्वरको जाति भएका छौँ। त्यो अवसर हामीले पाएको छौँ। त्यस कारणले यो वचनले तपाईँ र मलाई भन्छ, अब उठ, अब सुत्ने समय छैन, अब उठ र परमेश्वरको राज्यको लागि खडा हो। जसरी परमेश्वरले मोसालाई भन्नु, मोसाले भने म फिरौन राजाको अगाडि गएर कसरी बोल्न सक्छु र इजरायलीहरूलाई जा भनेर भन्न सक्छु र इजरायलीले छोडिदियो भन्न सक्छु। तर परमेश्वरले भन्नुभयो, तँ जा, तँ होइन, तर त्यहाँनिर म बोल्नेछु तँद्वारा भन्नुभयो प्रियहरू। प्रियहरू, आज तपाईँ र मेरो गाउँ समाजमा हामीले बोलेनौँ भने अर्को मान्छे आएर बोल्दैन प्रियहरू। तपाईँ र मेरो छिमेकी यदि मर्दैछ भने त्यहाँ तपाईँ र मैले बोल्दैन भने अर्को मान्छे आएर बोल्दैन प्रियहरू। त्यसमा त्यस्ता वरिपरि तपाईँले थुप्रै मान्छेहरू हामीले देखेका छौँ प्रियहरू, जहाँ तपाईँ र म उठ्न जरुरी छ उनीहरूको लागि, उनीहरूको लागि प्रकाशमान हुन जरुरी छ। र त्यो प्रकाश चाहिँ आज तपाईँलाई बताउन चाहन्छु म, आज जुन प्रकाश आज परमेश्वरले तपाईँ र मलाई उहाँ ज्योति भएर आउनुभयो, त्यस कारणले परमेश्वरको वचनले भन्छ येशू ख्रिस्ट ज्योति हुनुहुन्छ, येशु ख्रिस्ट ज्योति हुनुहुन्छ। त्यस कारणले उहाँले त्यो ज्योति लिएर संसारमा आउनुभयो र अन्धकारमा रहेको हरेक कुरालाई, कुरीतिलाई उहाँले हटाएर उहाँले ज्योति भनेर प्रकट संसारमा हुनुभयो प्रियहरू। त्यस कारणले भन्छ Jesus is the light of the world भनेर भन्छ। येशु ख्रिस्ट संसारको ज्योति हुनुहुन्छ प्रियहरू, हरेक अन्धकारलाई हटाउन लागि। अनि तपाईँलाई अर्को इम्पोर्टेन्ट कुरा, मजाको कुरा बताउँ, अनि त्यो ज्योति चाहिँ नि तपाईँ र ममा ट्रान्सफर गर्नुभएको छ येशूले। हालेलुया, ट्रान्सफर गर्नुभएको छ। मत्तीको पुस्तक 5 अध्यायको 14 पदले भन्छ, तिमीहरू संसारका ज्योति हो। कति मजाको कुरो भनेको चाहिँ येशू ख्रिस्टले जुन ज्योति बोकेर आउनुभयो, त्यो ज्योति चाहिँ मण्डलीलाई छोड्नु भएको छ प्रियहरू। त्यस कारणले गर्दाखेरि आज त्यो मण्डलीहरू चाहिँ उठ्न जरुरी छ अनि साइन हुन जरुरी छ अथवा प्रकाशमान हुन जरुरी छ प्रियहरू। अब ख्रिस्ट येशू आउनुभयो, ख्रिस्ट येशू आएर उहाँ फेरि आफ्नो मिसनलाई सकेर, आफ्नो कामलाई सकेर उहाँ स्वर्गारोहण हुनुभयो प्रियहरू हो। उहाँ स्वर्गारोहण हुनुभएपछि उहाँले के भन्नुभयो जाँदै गर्दाखेरि, अब तिमीहरूलाई म एउटा सहयोगी दिनेछु, पवित्र आत्मा। पवित्र आत्मा उहाँले ज्योतिको रूपमा तपाईँ र मलाई दिनुभयो, जो हाम्रो जीवनमा हरेक दिन, हरेक साँझ, हरेक समय बस्नुहुन्छ र उहाँले तपाईँ मद्वारा काम गर्नुहुन्छ प्रियहरू। अबको जीवनमा अब तपाईँ मण्डली हामी उठेनौँ भने अन्य त्यो के अरे त्यस्तो लगाउने मान्छेहरू आएर उठेर प्रचार गर्दैन प्रियहरू। अब मण्डली उठेन भने आज अन्य मानिसहरू, अन्य देशको मानिस, अन्य धर्मको मान्छेले आएर येशूको बारेमा बताउँदैन प्रियहरू। त्यस कारण मण्डली अब चुप बस्ने होइन, मण्डली बसेर बस्ने होइन प्रियहरू, तर उठ्ने समय आएको छ प्रियहरू। त्यस कारण उहाँले भन्नुभयो अब तिमीहरू संसारको ज्योति चाहिँ तिमीहरू हो भनिकन भन्नुभएको छ। ज्योतिको क्यारेक्टरिस्टिकलाई जब हामी हेर्छौँ प्रिय, ज्योतिको काम के हो? ज्योतिको काम चाहिँ के भने उसले चाहिँ अन्धकारलाई हटाउने काम गर्छ। ज्योतिले जहिले पनि, ज्योतिले अन्धकारलाई हटाउने काम गर्छ जहिले पनि। अनि ज्योतिले चाहिँ प्रियहरू बाटो देखाउने काम गर्छ। यहाँ स्ट्रिट लाइटहरू किन हाल्छ भनेपछि त्यो चाहिँ अँध्यारोमा मान्छे हिँड्न नपरोस्, नलडोस् भनेर स्ट्रिट लाइटहरू हाल्ने काम गर्छ। अनि त्यो ज्योति चाहिँ फेरि ज्योतिले अर्को काम चाहिँ के गर्छ भने सही बाटो देखाउने काम गर्छ। अनि ज्योतिले चाहिँ मानिसहरूलाई चिन्नलाई सहायता गर्छ प्रियहरू। अनि सबैभन्दा ठुलो कुरो ज्योतिले चाहिँ साँचो परमेश्वरलाई देखाउने काम गर्छ प्रियहरू। अनि त्यो चाहिँ त्यो ज्योति बोक्ने चाहिँ को हो? तपाईँ र हामी हो प्रियहरू, तपाईँ र हामी हो। किनभने उहाँले भन्नुभयो अब चाहिँ तिमीहरू चाहिँ संसारको ज्योति हो भन्नुभएको छ। डाँडामा बसालेको सहर कहिले पनि लुक्न सक्दैन भन्नुभएको छ प्रियहरू। त्यस कारण हाम्रो परिस्थितिले हामीले कहिलेकाहीँ त्यस्तो गर्छ होला प्रियहरू, तर तपाईँ र म कहिले पनि हामी पछाडि हट्न हुँदैन प्रियहरू। हामी ख्रिस्टमा रहनलाई जरुरी छ प्रियहरू। त्यो ज्योति प्राप्त गर्नलाई तपाईँ र म ख्रिस्टमा हुन जरुरी छ। त्यस कारण यूहन्नाको पुस्तक 15 अध्यायको 7 पदले भन्छ, तिमीहरू ममा रह्यो र मेरो कुरा तिमीहरू रह्यो भने सबै कुराहरू हुनेछ प्रियहरू।
त्यस कारणले यो कुरालाई तपाईँ र मैले आत्मसात गर्न अत्यन्तै अत्यन्तै जरुरी छ प्रियहरू। अब हामीले बाइबलको वचनले भन्छ नि गलाती 6 अध्यायको 9 पदमा हामीले ज्योति कसरी छर्ने बाइबलले भन्छ, हाम्रो असल ख्रिस्टीय कार्यले हामीले छर्न सक्छौँ प्रियहरू। ज्योति छर्नलाई पैसा चाहिँदैन यहाँ प्रियहरू, किनभने हामीले सित्तैमा पाएको ज्योति सित्तैमा हामीले दिन सक्छौँ होइन। ज्योति छर्नलाई ठुल्ठुलो यात्रा गरेर पर पर हामीले जानु पर्दैन प्रियहरू। हाम्रो छिमेकीहरू मरिरहेको छ अन्धकारमा, त्यो छिमेकीको लागि ज्योतिको खाँचो छ प्रियहरू। अनि कतिवटा त हाम्रै परिवारमा पनि छ ज्योतिको खाँचो भएको व्यक्तिहरू, जसलाई ज्योतिको खाँचो छ प्रियहरू। त्यसो हुँदाखेरि हाम्रै घर परिवारमा तपाईँ र म ज्योति बन्न जरुरी छ प्रियहरू। गलातीको पुस्तक 5:6 अध्यायको 9 पदले यसरी भन्छ, भलाइ गर्ने काममा तिमीहरू कहिले पनि नथाक, किनभने यदि हिम्मत हारेनौ भने ठिक समयमा तिमीले कटनी गर्नेछौ प्रियहरू। तपाईँ र मैले गरेको सानो भलाइको ज्योतिको भलाइको कामले परमेश्वरमा कोही मानिसले जीवन पाउँछ प्रियहरू। हामी हिँड्दै गर्दाखेरि ज्योतिको काम गर्न सक्छौँ। कोही अप्ठ्यारोमा परेकोलाई सानो सहयोगको हात बढाएर हामीले ज्योतिको काम गर्न सक्छौँ त्यहाँनिर। अहिलेको जमानामा प्रियहरू, पहिला त ट्र्याक्स बाँडेर हामी प्रचार गर्थ्यौँ, बाइबल बाँडेर गर्छौँ, तर अब हामीले जीवन बाँड्ने समय आएको छ प्रियहरू। तपाईँ र मैले गर्ने दैनिकी काममा ज्योति त्यहाँनिर छरिएको छ, छरिन्छ प्रियहरू। तपाईँ हामी पल्लो घर छिमेकीमा जाँदै गर्दाखेरि तपाईँले ज्योति लिएर जाँदै हुनुहुन्छ त्यहाँनिर प्रियहरू, है, ज्योति लिएर जाँदै हुनुहुन्छ। तर कहिलेकाहीँ विडम्बना पनि हुन्छ है, विडम्बना पनि हुन्छ। हामी क्रिस्चियन परिवारहरू छिमेकीसँग नबोलेको 5 वर्ष भएको हुन्छ होइन। त्यस्तो कुरोले ज्योति दिँदैन प्रियहरू, होइन, ज्योति दिँदैन। किनभने त्यो चाहिँ दुष्टले काम गरेको हो नि त। अहिलेको जमानामा हेरौँ भने दुष्ट जस्तो, म पहिला सानो हुँदाखेरि अलिकति याद आउँछ मलाई, अलिकति समय दिएर ल 5 मिनट। सानो हुँदाखेरि याद आउँछ, हामीले के अरे दयासागर फिल्म हेरेको, दयासागर फिल्म हेरेको त्यो येशूको जीवनको बारेमा। त्यसमा चाहिँ येशूलाई सताउने एउटा दुष्टलाई चित्रण चाहिँ एउटा कालो लुगा लगाएर होइन, त्यो क्यारेक्टरमा कालो लुगा लगाएर अनि पुरा यस्तो लगाएर कालो चेहरा देखाएर एकदमै ठुलो आवाजमा शैतानलाई देखाएको नि त। तपाईँले हेर्नुभएको होला होइन, तपाईँले हेर्नुभएको होला येशूको यसमा येशूलाई तर्साउने तरिकाहरू, येशूलाई परीक्षा गर्दाखेरि चाहिँ दुष्ट चाहिँ कालो दाँत भएको, आँखा पनि कस्तो कस्तो पल्टाएको होइन, कसैको त सिङ भएको, त्यसलाई दुष्टलाई चरित्र गरेको तरिकाहरू देखाउँछ प्रियहरू। तर अहिलेको दुष्ट चाहिँ स्मार्ट दुष्ट, स्मार्ट शैतान हो अहिले चाहिँ होइन, स्मार्ट शैतान प्रियहरू। हामीले छिमेकीसँग झगडा गराइदिने होइन। स्मार्ट शैतानहरू चाहिँ कसरी आउँछ, राम्रो छोरी मान्छेको रूपमा आएर फसाइदिन सक्छ, छोरा मान्छेको रूपमा आएर फसाइदिन सक्छ, घर भाँडिदिन सक्छ उसले होइन, साथीसँग त बिचमा मिसअन्डरस्ट्यान्ड ल्याउन सक्छ। हामीले बोकेको फोनबाट नै कति हो कति दुष्ट छिरेको छ होइन। इत्यादि कुराहरू छ जसबाट हामीलाई अन्धकारतर्फ खिच्न सक्छ प्रियहरू। तर प्रभुको वचनले भन्छ अब त्यसबाट तिमी उठ र परमेश्वरको ज्योति बोक्ने मान्छे अब प्रकाशमान हुनु पर्यो भनिकन चाहिँ परमेश्वरको वचनले यहाँनिर भन्छ प्रियहरू। त्यसोले गर्दाखेरि प्रभुको वचनमा गर्दाखेरि यो कुरालाई विचार गरौँ। कहिलेकाहीँ हामी भन्छौँ नि, ए मेरो जिम्मेवारी होइन भनेर। प्रचार गर्ने जिम्मेवारी कसको? पास्टरको जिम्मेवारी हो। पास्टर चुनेको के काम लाग्यो त? उसको जिम्मेवारी हो नि। यदि पास्टरलाई मण्डलीले सहायता गर्दैछ भने त उसलाई त हामीले पालेको पो त, उसको जिम्मेवारी हो नि। हाम्रो काम त के हो? शनिबार चर्च जाने काम मात्रै हो। तर तपाईँलाई बताउन चाहन्छु म, हामी सबैलाई पास्टर हुनलाई, अगुवा हुनलाई चुनेको होइन होला, तर हामी सबैलाई परमेश्वरले उहाँको गवाही हुन चाहिँ चुन्नु भएको हो। यो कुरा हामी बिर्सनु हुँदैन प्रियहरू। हामी मण्डली चाहिँ त्यत्तिकै चुनेको व्यक्ति छैन, परमेश्वरको उद्देश्यभित्र हामी चुनेको व्यक्ति हौँ। अनि उहाँको गवाही चाहिँ तपाईँ गवाही बन्नलाई तपाईँ टाढा जानु पर्दैन, तपाईँकै ठाउँमा उभिएर तपाईँ सही गवाही बन्नुभयो भने धेरैजना आत्मा तपाईँको वरिपरि बाँच्छ प्रियहरू। त्यसमा म यहाँ उताबाट आएर ठुलो कुरो भन्न केही पनि आएको होइन, प्रभुले गर्दै गरेको काममा हामी उत्साह दिन मात्रै आएको हौँ। उत्साह गर्नु, हामी मिलेर प्रभुको काम गर्न सक्छौँ। तपाईँ तपाईँको घरबाट गवाही बन्नुहोस् एउटा, म मेरो घरबाट गवाही बन्छु। तपाईँ तपाईँको ठाउँबाट, गाउँबाट गवाही बन्नुहोस्, म मेरो गाउँबाट गवाही बन्छु। अनि त्यसरी हामीले परमेश्वरको वचनलाई हामीले पुरा गर्न सक्छौँ प्रियहरू। कहिलेकाहीँ मलाई लाग्छ संसार यति धेरैले बिग्रँदो अवस्थामा गइरहेको छ, यति धेरै विकृतिले फसिसकेको प्रियहरू। तर बाइबलको वचनले यो कुरा भन्छ, जबसम्म येशूको नाउँ सबैले सुन्दैन तबसम्म उहाँ आउनेवाला हुनुहुन्न प्रियहरू। त्यसको मतलब चाहिँ स्टिल अझै मान्छेहरू छ जहाँ प्रभुको वचन पुग्न खाँचो छ, जहाँ प्रभुको ज्योति पुग्न खाँचो छ प्रियहरू। अनि त्यो ज्योति पुर्याउने काम चाहिँ अब येशू फेरि स्वर्गबाट आएर गर्नुहुन्न, तर उहाँले मण्डलीलाई प्रयोग गर्न चाहनुहुन्छ। अनि यदि मण्डली नै सुतेको छ भने कसले पुर्याउने त? पुर्याउने कोही पनि छैन प्रियहरू। त्यस कारणले उहाँले जब संसारमा हुनुहुन्थ्यो उहाँले टिमलाई बनाउनु भयो, 12जना चेला ठान्नुभयो प्रियहरू। तपाईँलाई बताउन चाहन्छु, त्यो 12जना चेला साँचो ज्योति बनेको कारणले आज संसारभरि प्रभु येशू ख्रिस्ट फैलिनु भएको छ प्रियहरू। हाम्रो मण्डलीमा धेरै चाहिँदैन, त्यस्ता फेरि त्यस्ता 12 जना मान्छे चाहिँ ल भनेर उभियो भने आज तपाईँको गाउँ बाँच्नेछ येशूमा, हाम्रो देश येशूमा बाँच्नेछ प्रियहरू। तर त्यस्तो व्यक्तिको लागि परमेश्वरले खोजिरहनु भएको छ, त्यस्तो व्यक्तिहरू परमेश्वरले खोज्नुहुन्छ प्रियहरू। त्यसोले गर्दाखेरि अब हामीले विचार गरौँ, हामीले म त जान्दिनँ रहेछु, म त सक्दिनँ रहेछु, म त यस्तो त केही आउँदैन मलाई, पढ्नु पनि आउँदैन, लेख्नु पनि आउँदैन, ऊ त्यो अर्को गरेर भट्ट बोल्छ, मलाई त्यस्तो बोल्न पनि आउँदैन भनेर भन्छौँ भने प्रियहरू, तपाईँ र मेरो कमजोरीले धेरैजना मान्छेहरूलाई कमजोर बनाइरहेको हुन्छ प्रियहरू। किनभने यो कुरो बुझ्नुपर्छ हामीले, हामीभित्र चाहिँ शक्तिमान परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर। कहिलेकाहीँ हामीले आफैलाई अन्डरएस्टिमेट गर्छौँ र हाम्रो परमेश्वर सर्वशक्तिमान परमेश्वरलाई हामीले कमजोर बनाउँछ, हामी कमजोर भएको कारणले गर्दाखेरि। त्यसो गर्दाखेरि है परमेश्वरले सक्षम मान्छेलाई मात्रै चुन्ने होइन प्रियहरू, तर परमेश्वरले असक्षम मान्छेलाई पनि सक्षम बनाएर काम गर्नु सक्नुहुन्छ। यति नै मात्रै हो कि येशूले जस्तो भन्नु पर्यो, म र मेरो घरानाले चाहिँ प्रभुको तपाईँको सेवा गर्नेछौँ भन्ने मान्छे चाहिँ हामीले खोज्न त्यहाँनिर जरुरी छ प्रियहरू, खोज्न जरुरी छ प्रियहरू। हामीले बुझौँ, सबैले भन्छ प्रियहरू, हामी प्रभु येशूलाई विश्वास गर्नेछ प्रियहरू। हामी त अर्को संस्कृतिबाट यो संस्कृतिमा आएको होइन प्रियहरू, हामीले अर्को जीवनबाट नयाँ जीवनमा आएको प्रियहरू, जो जीवन चाहिँ संसारको हरेक मानिसको लागि खाँचो छ प्रियहरू, हरेक मानिसको लागि खाँचो छ। त्यस कारणले गर्दाखेरि हामी एकजना दुईजनालाई गाह्रो पर्छ होला, तर जब हामी मण्डली एक ठाउँमा उठ्छौँ नि, प्रभुले आफ्नो उद्देश्य तपाईँहरू मेरो जीवनमा पुरा गर्नुहुन्छ प्रियहरू। प्रभुले आफ्नो उद्देश्य पुरा गर्नुहुन्छ प्रियहरू। मसँग समय लगभग लगभग सिद्धिएको छ, उहाँले अघि 3 बजीसम्म मात्रै भन्नुभएको छ, अलिकति धन्यवादको समय मैले राख्नुपर्छ। बोल्नलाई थुप्रै कुराहरू छ प्रियहरू, तर अब बोल्ने समय होइन, गर्ने समय आएको छ। बोल्ने समय होइन, गर्ने समय आएको छ। त्यस कारणले गर्दाखेरि म र मेरो घरले हाम्रो प्रार्थना जहिले पनि गर्छौँ होइन, हामी किन नेपाल देश रोज्छौँ, किन हामी यो हाम्रै ठाउँलाई रोज्छौँ भने यहाँ हाम्रो मान्छे छन्, यहाँनिर हाम्रो भाषा यहाँनिर छ, हाम्रो संस्कृति छ, अनि हाम्रो नेपाली भाषीहरू चाहिँ येशूमा बाँच्न जरुरी छ प्रियहरू, इम्पोर्टेन्ट कुरा छ। अनि त्यसको लागि चाहिँ एकजना दुईजना एउटा दुईवटा मण्डली होइन, हामी सबै स्थानीय मण्डली जुट्न जरुरी छ प्रियहरू। स्थानीय मण्डली जुट्न जरुरी छ, उठ्न जरुरी छ। हामी जहाँ छौँ हामी त्यहीँबाट, यसको लागि ठुलो कहीँ कहीँ गइरहनु जरुरी छैन है। अहिले मैले तपाईँको गाउँमा भन्यो भने, तपाईँको गाउँमा भन्यो भने तपाईँको गाउँ सबै विश्वासी क्रिस्चियन हो भन्यो भने कोही पनि छैन, कसै गाउँमा सबै क्रिस्चियन छैन भनेपछि विचार गर्नुहोस्, हामी टाढो जानुपर्ने रहेनछ नि। हाम्रै गाउँमा हामी साक्षी बन्न जरुरी रहेछ। हाम्रै गाउँ अन्धकारमा ढाकिएको गाउँ रहेछ, हाम्रै गाउँमा ज्योतिष गर्न जरुरी छ प्रियहरू। त्यस कारणले गर्दाखेरि यसै अगमवक्ताले यो ठुलो आह्वान चाहिँ इजरायलीहरूको लागि मात्रै गरेको होइन, यो ठुलो आह्वान उठ अब प्रकाशमान हौ भनिकन चाहिँ आज तपाईँ हाम्रो मण्डलीलाई पनि गरेको प्रियहरू, तपाईँ हाम्रो परिवारलाई पनि गरेको प्रियहरू। चाहे त्यो जुनसुकै देशको किन नहोस्, जुनसुकै भाषा बोल्ने किन नहोस्, सबैको लागि यो वचन आज छ प्रियहरू। अब उठ अनि प्रकाशमान हौ, तिम्रो ज्योति, जुन ज्योति ख्रिस्टले दिनुभएको छ, अब त्यो ज्योति तिम्रो असल कार्यबाट, असल बोलीबाट, असल विवेकबाट अब चम्काउन जरुरी छ प्रियहरू। त्यस कारणले गर्दाखेरि परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। मैले अलिकति समय लियो होला सायद बा, तर यो कुराहरू भन्न जरुरी जस्तो लाग्छ मलाई। हामीले यो नयाँ कुरा त मैले कहिले पनि गरेको होइन, हामी तपाईँले हाम्रो अग्रजहरूले यो कुराहरू हाम्रो मण्डलीमा भन्दै गर्नुभएको हो। तर आज हामी यो कुराहरू रियलाइज गरौँ कि आज अब यो सुसमाचार सुनाउनलाई, अन्धकारमा भएको मान्छेहरूलाई बचाउनको लागि चाहिँ अब ख्रिस्ट येशू फेरि संसारमा आउनुहुने छैन, तर हामीलाई दिएको पवित्र आत्मालाई हाम्रो जीवनमा काम गर्ने मौका दिउँ र अनि हामी भनौँ, प्रभु म यहाँ छु, मलाई प्रयोग गर्नुहोस्, मलाई प्रयोग गर्नुहोस् भनिकन भनौँ। हामी आफ्नो शक्ति र आफ्नो बुद्धि विवेकमा, आफ्नो क्षमतामा नसकौँला प्रियहरू, तर जब पवित्र आत्मा परमेश्वरलाई हाम्रो जीवनमा काम गर्ने मौका दिन्छु भने प्रियहरू, तपाईँकै जीवनबाट सयौँ मान्छेले येशूलाई चिन्नेछन्। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिनुभएको होस्। यो छोटो वचनबाट आशीर्वाद दिनुभएको होस् र हामी प्रभुको इच्छा भए आगामी दिनमा फेरि पनि भेटेर हामी बातचितहरू गर्न सक्छौँ र परमेश्वरले आशीर्वाद दिनुभएको होस्। र यस विशेष गरी हामी स्थानीय पास्टरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो समय दिनुभएको लागि। परमेश्वरलाई महिमा भएको होस्। सबै।